सज्जन वृन्दमा हामी सबैको यथार्थ स्वरूप आनन्दै आनन्द हो, तर त्यसका लागि हामी साधनमा जोड दिनुपर्ने हुन्छ। बिना साधन हामीले हाम्रो यथार्थ जो आनन्द स्वरूप छ त्यसलाई हामीले पाउन सक्दैनौँ। आनन्दै आनन्द भनेर हामीले आनन्दै आनन्दलाई पाउन सकिने होइन। आनन्दै आनन्द त त्यो स्थिति हो, त्यो स्वाभाविक मुक्तिको स्थिति हो। त्यसको लागि साधन नै प्रबल हुनुपर्छ, साधन नै हाबी हुनुपर्छ। साधन पूर्णता भयो भने मात्रै त्यो उपलब्धि पाइने हो। त्यसकारणले हामीले साधनमै जोड दिनुपर्छ। त्यसको लागि सर्वप्रथम त मुमुक्षुता हामीमा हुनुपर्छ। मुमुक्षुता भनेको मुक्त हुने इच्छा र भोलि घट्ने मृत्युलाई आज हामीले अहिले देख्न सक्नुपर्ने हुन्छ। किनभने वैराग्य बिना हामीले ज्ञानमा अगाडि बढ्न सकिँदैन। त्यसकारणले मुक्त हुन चाहने जनकले गुरुसँग यही प्रार्थना गर्नुभयो, कसरी वैराग्य प्राप्त गर्न सकिन्छ, कसरी विवेक प्राप्त गर्न सकिन्छ, कसरी मुक्ति प्राप्त गर्न सकिन्छ भनेर। त्यसैले हामीले जो हामीहरूले ढिलो चाँडो अवश्य आफ्नो शरीरको मृत्यु भोग्नै पर्छ, त्यसलाई हामीले नजिकैबाट देख्न सक्नुपर्ने हुन्छ। नत्र भने यो मायाको प्रभावले, यो आसक्तिको कारणले संसारमा जसरी संसारको आकर्षण छ त्यो ज्यादै प्रबल छ, फेरि लामो संस्कार रूपले रहिरहेको छ। धेरै धेरै जन्म जन्मान्तरले हामी वर्तमान स्थिति शरीर रूपमा आएका छौँ। धेरै लामो परम्पराबाट त्यो संसार शरीरको संस्कारबाट हुँदै आइरहेको छ। त्यसकारणले परम्परागत रूपबाट आइरहेको जो अत्यन्त दृढ रूपले जसरी संसारको परम्परा छ त्यो ज्यादै बलियो छ, अत्यन्त बलियो छ। त्यो सामान्य रूपले त्यो हट्नेवाला छैन, किनभने त्यो संस्कार बनिसकेको छ त्यो। त्यसकारणले अब यसलाई साँचो मान्दासम्म फेरि मुक्तिको बाटो खुल्दैन, किनभने शरीर संसारलाई राखेर त मुक्ति त कसैलाई मिल्दैन। मुक्ति भनेको शरीर संसार रहित आनन्दमा स्थिति हो। सच्चिदानन्द ब्रह्म रूपले अर्थात् परमात्मा रूपले अर्थात् केवल आत्मा रूपले स्थिति हो मुक्ति भनेको। त्यो शरीर संसारलाई लिएर, त्यसको संस्कारलाई लिएर, त्यसको वासनालाई लिएर त्यस कहिले पनि सम्भव छैन। मुक्ति भनेको निर्वासनिक हुनुपर्छ, निर्वासनिक अमन र तत्त्व ज्ञानमा स्थित भएको हुनुपर्छ। मुक्त हुनलाई कमसेकम तिनवटा कुरा अवश्य चाहिएको हुन्छ। एउटा तत्त्व ज्ञान प्रबल रूपमा निरन्तर भएको हुनुपर्छ, अर्थात् आफू शुद्ध आत्मा अभिन्न हो, परमात्मा अभिन्न हो, सच्चिदानन्द अभिन्न हो, ब्रह्म अभिन्न हो, अविनाशी हो, अनन्त हो, अखण्ड हो, यसलाई हामीले लिनुपर्ने हुन्छ। र अर्को कुरा जुन संस्कार छ, जुन शरीरको संस्कार, संसारको संस्कार, शास्त्र आदिको संस्कार छ, किनभने शास्त्र आदिको त्यो पनि संस्कारै हो। त यिनीहरू जो प्रबल रूपमा रहिराखेका छन्, यसलाई हामीले ज्ञानको बलले, वैराग्यको बलले हामीले यसलाई हटाउन सक्नुपर्ने हुन्छ। अनात्मा हो यिनीहरू, यिनीहरू त वृत्ति हो, वस्तु होइन नि यिनीहरू। शरीर संसार भने वृत्ति हो। वृत्ति भनेको आउने जाने, कल्पितलाई वृत्ति भन्छ, आउने जानेलाई वृत्ति भन्छ। जो सधैँ रहिराख्दैन, जो आउने जाने हो त्यो वृत्ति हो। त्यस कारणले आफ्नो हाम्रो स्वरूप भनेको वस्तु हो। वस्तु भनेको जो सधैँ सधैँ रहिरहन्छ। वेदान्तले, यथार्थ शास्त्रले वस्तु भनेर सनातनलाई लिएको छ, सनातन शाश्वतलाई। त्यस कारणले हामीले मुमुक्षुता, मुक्त हुने इच्छा हामीले राख्नुपर्ने हुन्छ। अर्थात् भोलि घट्ने घटनालाई आज हामीले त्यसलाई राम्रोसँग जान्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ कि शरीर ढिलो चाँडो हुनसक्छ, आजै पनि, भोलि पनि, पर्सि पनि, त्यो सबैको लागि फेरि यो, किनभने अब जो जसको एउटा सीमा छ, किनभने सबैको पछाडि प्रारब्ध छ, प्रारब्धबाट सञ्चालित हो। कसको आयु कति छ, के छ, घटनाबाट जानु छ कि कसरी जानु छ, यो सबै प्रारब्ध अधीन कुरा हो, दैव अधीन कुराहरू हो। त्यसलाई हामीले काट्न, पन्छाउन, त्यसलाई चाहिँ हामीले बाइपास गर्न, त्यसलाई हटाउन हामी सक्दैनौँ। त्यो भोग्नै पर्ने हुन्छ, त्यो आफ्नो अधीनमा हुँदैन, त्यो समय चक्रले ल्याएको हुन्छ। त्यसलाई स्वीकार्नु बाहेक अब त्यसको विकल्प छँदै छैन कसैको लागि पनि र सबैका लागि। त्यस कारणले त्यस्तो स्थिति जानेर जो यथार्थ सत्यता हो, मुक्तिको जो वातावरण छ, अर्थात् दुःख चिन्ता डरको जो सधैँका लागि जो निकास छ, अर्थात् चिन्तारहित, दुःखरहित, डररहित, मृत्युरहित रहिरहने यस्तो जो अवसर छ, जो गीता आदिले देखाइराखेको छ, वेद वेदान्तहरूले देखाइराखेको छ, त्यसको लागि मुमुक्षुता, मुक्त हुने इच्छा त प्रबल हुनै पर्छ र सम्भावित मृत्युलाई हामीले छर्लङ्ग देख्नुपर्ने नै हुन्छ, किन त भोग्नै पर्छ नि हरेक मान्छेको लागि। मृत्यु त लुकेर बसेको छ नि त, त्यो त जसको लागि जति बेला पनि हुनसक्छ नि। त्यस कारणले गर्दा त्यो भोलि घट्ने घटनालाई आज हामीले देख्न सक्नुपर्ने हुन्छ। अनि मात्रै हामीले आफ्नो कहाँ हामी सुरक्षित हुन सक्छौँ, कसरी हामी आनन्दमा रहिरहन सक्छौँ, त्यतापट्टि हाम्रो ध्यान जाने हो। जसको कारणले चाहिँ मुमुक्षुता हामी बन्न सक्छौँ। त्यस कारणले यसरी मुमुक्षुताको योग्यता हामीले हासिल गरिसकेपछि वैराग्य, विवेक र विचारको साधनले, वैराग्य भनेको भोलि जो छुट्ने, हट्ने, अभाव हुने अवस्था छ त्यसलाई हामीले अहिले छर्लङ्ग जान्न सक्नु, त्यो वैराग्य हो। विवेक भनेको के हो सत्य, के हो असत्य, त्यसलाई छुट्याउने शक्ति, त्यो हामीले प्रयोग गर्नुपर्छ। शरीर संसार त सत्य होइन, सधैँको सत्य त होइन, तर जो आत्मा ब्रह्म हो, जो आत्मा परमात्मा हो, त्यो सधैँ सत्य हो। अब त्यो नै हामीहरूको यथार्थ स्वरूप हो। यसरी हामीले त छुट्याउनु पर्यो नि त। अब वैराग्यपूर्वक र विवेकपूर्वक जो हामीले जानी आएको जो आत्मा परमात्मा ब्रह्म हो, जो अभिन्न हो, जो एउटै हो, त्यो रूपमा रहिरहनलाई त्यसलाई भन्छ विचार भन्छ। त्यो विचार वेदान्तले विचारको परिभाषा त्यसरी दिइराखेको छ। विचार भनेको जो विवेक वैराग्यले निचोडमा ठहराएको जो कुरा हो, जो ब्रह्मको कुरा, जो परमात्माको कुरा, त्यसलाई चाहिँ नि निरन्तर अनुभव गरिरहने, त्यसलाई निरन्तर लिइराख्ने, त्यही हो आफू भनेर त्यसको धारणा गरिराख्ने। त्यस कारणले योगमा पनि, अष्टाङ्ग योगमा पनि आठवटा नियमहरू राखेको छ नि गीतामा। अष्टाङ्ग योग भन्ने प्रसिद्ध छ। त्यसमा अब शरीरलाई स्थिर राख्ने, पवित्र आसनमा राख्ने, अनि आफ्ना जो छ आहारलाई नियन्त्रणमा लिने, श्वास प्रश्वासलाई नियन्त्रणमा लिने, अर्थात् श्वास प्रश्वासको जो सन्धिकाल हो त्यसलाई लिने, यसरी चाहिँ नि जो विचारले देखाएको ब्रह्म छ त्यसको बारेमा ध्यान गर्ने, त्यसको लागि पहिला धारणा बनाउनु पर्ने हुन्छ। धारणा बनाएपछि ध्यान गर्नुपर्ने हुन्छ। ध्यानमा सविकल्प र निर्विकल्प समाधि भन्ने हुन्छ। विकल्प सहितको समाधि र विकल्प रहित निर्विकल्प समाधि, यस्तो स्थिति बनाउनु पर्ने हुन्छ। के का लागि भन्दाखेरि त्यो विवेक वैराग्य विचारले देखाएको जो स्वरूप छ, जो परमात्मा स्वरूप छ, त्यसको निरन्तर अनुभवका लागि यसरी हामीले साधन गर्नुपर्ने हुन्छ। साधनको क्रममा सबैभन्दा प्रबल के छ भन्दाखेरि यो अपवाद भन्ने र यो अध्यारोप भन्ने छ, यो ज्यादै प्रभावकारी छ। जस्तो वस्तुलाई अवस्तु मान्नु सबैभन्दा गल्ती यहाँ भइराखेको छ। वस्तुलाई अवस्तु मान्नु, अब वस्तु त परमात्मा हो, अवस्तु चाहिँ नि वास्तवमा शरीर संसार हो, किन अनात्मा हो नि, यिनीहरू त आउने जाने हो नि, कल्पित हो नि, यिनीहरू त रहिराख्ने त होइन। अब हाम्रो बुद्धि के भइरहेको छ भने वस्तु जो परमात्मा हो त्यसको ठाउँमा अनात्मा जीव जगत, अनात्मा शरीर संसारमा त्यसलाई हामी मान्यता दिएका छौँ। मान्यता दिएपछि के हुन्छ भने त्यतैपट्टि ध्यान जान्छ, त्यतैपट्टि बुद्धि जान्छ, त्यसैमा रमाइलो हुन्छ, त्यसैमा हामी आफ्नो दिनचर्या गर्छौँ। जुन अयथार्थ हो, जुन अध्यारोप हो, जुन शरीर संसारलाई हामी साँचो भनेका छौँ, शास्त्रले त्यसलाई त अध्यारोप भनेको छ, अध्यास भनेको छ। अध्यास भने सबैभन्दा प्रसिद्ध शब्द हो ज्ञानको लागि। अध्यासलाई जानेन भने हामी अगाडि अलिकति पनि बढ्न सक्दैनौँ। अब अध्यास भनेको के भन्दाखेरि जस्तो दृष्टान्तमा डोरी छ, डोरीलाई नजानेर सर्प देख्नु, सर्पलाई मान्यता दिनु र त्यसलाई देखिराख्नु, त्यो परिणाम हो अध्यासको परिणाम। अब भएको त दृष्टान्तमा त डोरी मात्रै हो नि, तर डोरीको ठाउँमा, डोरी माने वस्तु, डोरीको ठाउँमा अवस्तुतिर हाम्रो ध्यान गयो। अवस्तु भनेको सर्पपट्टि हाम्रो ध्यान गयो। सर्प भनेको दृष्टान्तमा शरीर संसार हो। हुनाले यसलाई भन्छ अध्यास, अध्यारोप भन्छ यसलाई। अयथार्थ हो तर यथार्थ सम्झियो, यसलाई भन्छ अध्यारोप, अध्यास भन्छ यसलाई। अब सर्प त साँचो त होइन नि, डोरीलाई नजानेर पो सर्प साँचो भएको हो। गलतलाई पनि साँचो ठान्नुलाई अध्यास भन्छ। त्यस कारणले यो कल्पित शरीर संसार हो, यो सर्प स्थानीय हुन्, त्यही नै हामीलाई साँचो भनेपछि त हामीले हाम्रो उद्धार त गर्न सक्दै सक्दैनौँ नि। जुन भूतले हामीलाई डराउन दिइराखेको छ त्यही भूतलाई साँचो मानेर त्यही भूतसँग लड्न लाग्यो भनेदेखि हाम्रो जित त हुँदै हुन्न नि त, किनभने भूत हो नि त। अब भूत यथार्थमा होइन, वास्तवमा होइन, नभएकोलाई मानेर लडिराखेको भन्ने जानेन, त्यसलाई हामी जित्न सक्छौँ। अब भूतलाई साँचो मानेर लड्दासम्म त हाम्रो जित त कहिले हुँदै हुन्न नि, किन भूतले त हामीलाई जितिहाल्छ नि, किन हामीले त्यसलाई मान्यता दिएको हुनाले। त्यस कारणले यो भूतसँग लडेर जित्ने प्रयास गर्ने जस्तै हो यो कल्पित शरीर संसारलाई जित्न खोज्नु। त्यस कारणले त्यो सम्भव छैन। त्यसले अध्यास भन्ने बुझ्नु पर्यो। अध्यास भनेको गलतप्रति जुन सत्यता बुद्धि भइरहेको छ त्यसको सुधार गर्नु पर्यो। यो अति सहज बाटो, सरल बाटो, यथार्थ बाटो। र अर्को अपवाद भनेको जो दृष्टान्तमा डोरी हो, दृष्टान्तमा जो परमात्मा आत्मा ब्रह्म हो, त्यसलाई आफू भनेको निश्चय हामीले गरिराख्नु पर्छ। यथार्थमा डोरी मात्रै साँचो हो भनेर डोरीको अनुभव गरिराख्ने, कल्पित सर्प कहिल्यै पनि साँचो होइन भनेर त्यो अध्यारोप हो भनेर अध्यारोपलाई चाहिँ नि अभाव गर्ने। अपवादले जो यथार्थ वस्तु स्थिति हो, जो आत्मा, जो परमात्मा हो, जो ब्रह्म हो, जो आनन्दै आनन्द हो, त्यसलाई आफ्नो स्वरूप भनिकन यस्तो निश्चय गरेर राख्ने। यसरी दोहोरो हामीले चाहिँ नि गरेपछि अध्यासलाई अध्यास अनि सत्यलाई सत्य अपवादको रूपमा लिएपछि यसरी हाम्रो परिणाममा आनन्दै आनन्दमा हाम्रो स्थिति हुन जान्छ, जुन मोक्षको परिणाम हो, मोक्षको स्वरूप हो, मुक्तिको स्वरूप हो, जहाँबाट हामीले मृत्यु आदिलाई जितेर परमानन्दले मुक्त रूपले सबै सधैँ रहिरहन सक्ने हुन्छ। यो प्रस्तुति नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन श्रेणी एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट र यो प्रस्तुति मोक्ष संस्था अखण्ड सूर्य केन्द्रबाट प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीपबाट अहिले 15 मिनटको समय भइसकेको छ।